प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता वा त्यो हिस्सेदार थियो कि थिएन त्यो दुई दिनको आन्दोलनको?
यो आन्दोलनमा हाम्रो समहाउ स्टेक त देखियो नै एजेन्डाको हिसाबले, र मलाई चाहिँ लाग्दैन कि सेनाले चाहिँ औपचारिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यसको स्टेक होल्डर हो भनेको हो जस्तो मलाई लाग्दैन। त्यस्तो औपचारिक हामीसँग केही पनि आएको होइन।
हिंसाबाट आएको प्रतिफललाई स्वीकार गर्छौँ, तर त्यो हिंसाप्रतिको जवाफदेहिताको चाहिँ हामी भोग्न चाहँदैनौँ प्राय गरेर। अनि यस्तै परिस्थितिबाट आयो भने चाहिँ कुनै पनि एउटा पात्र या प्रवृत्तिको एकल नेतृत्वले यसलाई सम्बोधन गर्न सक्दैन र त्यो पात्र अथवा प्रवृत्ति एकल रूपमा स्थापित हुन्छु भन्ने आँट गर्न सक्दैन।
कतिपय व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्रेजलाई म गएर लिड गर्छु भनेर कसैले हेरिरहेको होला, वा तपाईँहरूले पनि त्यतिको मान्छे आउँदा हाम्रो पार्टीलाई अलिक फरक ढङ्गले लैजाला भन्ने अपेक्षा गरेर
हामीले संवाद नगरेका कुरालाई पनि मिडियामा आउनु भनेको त्यसलाई ट्रायलको रूपमा लिन सक्छौँ, हुनसक्छ। किनभने राजनीतिमा चाहिँ यो छलाङ मार्ने भन्ने हुन्छ, त्यो छलाङ मारेर हामी कहाँ पुग्छौँ के हुन्छ भन्ने हिसाबको हुनसक्छ। तर पार्टी निर्माणको एउटा चरण चाहिँ दोस्रो महाधिवेशन हुने बेलासम्म चाहिँ पार्टी निर्माणकै चरण हुँदो रहेछ।
साना भनौँ या ठुला भनौँ, पुराना भनौँ या नयाँ भनौँ, सबै दलहरू एउटा खालको आन्तरिक द्वन्द्वमा गुज्रिएको अवस्था छ। हो, यसले चाहिँ आम समाजमा लोकतन्त्रमा दलको विकल्प त दल नै होला नि त। यो दल चाहिँ ल है अलिकति प्रोग्रेसिभ हिसाबले अगाडि बढ्दैछ, यो दलले अलिकति आशाको एउटा सञ्चार गरिरहेको छ भन्ने भ्यू नै जनताले पाउन सकिरहेका छैनन्।
र दलहरूले आफूभित्र भएका गतिविधिहरूलाई आन्तरिक पार्टीहरूबाट सम्बोधन गर्नुपर्ने र दलहरूले पनि के गर्नु पर्यो भन्दा आफू दलभित्र स्थापित हुने कुरा आफ्नो दलभित्रको साङ्गठनिक सामर्थ्यको कुरा हो, न कि कुनै मूलधारका मिडिया अथवा सामाजिक सञ्जालको टेको लाएर आउनु नपरोस्।
कसको नेतृत्व त्यहाँ भइदियो भने वा हुन सक्यो भने वा भएको अवस्थामा चाहिँ यो कुरालाई राम्रोसँग अगाडि बढाउन सकिन्छ?
त्यस्तो त यस्तो छ अहिले। अब त्यो हाम्रो दृष्टिकोणले मात्रै
मलाई प्रश्न सोध्न अलि अप्ठ्यारो पनि भइरहेको छ। मैले जोड्न खोजेको रवि लामिछानेको नेतृत्वमै यही हुन्छ कि अरू कुनै पात्रहरू आउन सक्छन् भनेको?
हो त्यो मैले बुझेको त मैले अघि नै भन्ने कति विषयहरू अलिकति अन्तर्मुखी नै राखेर गर्दाखेरि एउटा चाहिँ के छ भने एउटा राजनीति, यो राजनीतिक दल चाहिँ अब यो पटक पटक खोलिराख्ने अनि त्यसले चाहिँ एउटा चाहिँ स्पेस क्रिएट गर्ने होइन, त्यो हुने हुँदो रहेनछ। अब धेरै समय पछाडि त्यो अवसरहरू आउँदो रहेछ र रवि लामिछानेले त्यो अवसरमा राजनीतिक दल खोलेर सबैलाई समेटेर एउटा हिसाबको चाहिँ आशा देखाएर यहाँसम्म लिएर आउनु भएको अवस्थामा अहिले त्यो चाहिँ आशा चाहिँ मरेको छैन।